सबैजनालाई फेरि पनि नमस्कार है र नमस्ते, जय मसीह है। र फेरि पनि तपाईहरुलाई हामी है अनि साथै सञ्जय रुफस राईको भ्लगमा विशेष गरी welcome छ है।
सेवारो।
र तपाईहरुको टिप्स पनि लिएर आएको छु अनि सानो एउटा thanks भन्नको लागि तपाईहरुको अगाडि एउटा सानो भिडियो क्लिप लिएर आएको छु है। र फेरि पनि तपाईहरुसँग यो जोडिने समय पाउन सके, एकदमै खुसीको सन्देश लिएर तपाईहरुको माझमा आउन सके है। र विशेष गरी तपाईहरुलाई म के भन्न चाहन्छु है भन्दाखेरि है, र म चाहिँ एउटा सानो भ्लगिङहरू गर्छु हैन, एउटा हामी चाहिँ एउटा सानो भन्दा सानो कन्टेन्ट क्रिएटरहरू है। र फेसबुकले चाहिँ हामीलाई चाहिँ अहिलेको समयमा चाहिँ एकदमै हामीलाई सजिलो बनाइदिएको छ है। र म चाहिँ यही भन्न चाहन्छु, जुन मैले पाएको कुरो है, जुन मैले एचिभ गरेको कुरा चाहिँ म तपाईँहरूसँग सेयर गर्न लागि यो सानो भिडियो क्लिप बनाउँदैछु है। र अहिलेको जुन फेसबुकमा चाहिँ एकदमै हामीलाई धेरै कुरोमा फेसबुकले हामीलाई फेसिलिटी दिएको छ है। तपाईँहरूले जुनै फोटोहरू लाउनुहुन्छ, कुनै स्ट्याटसहरू लाउनुहुन्छ, कुनै स्टोरी लाउनुहुन्छ है, कुनै पनि रिल्स बनाउनुहुन्छ, कुनै पनि तपाईँहरूले एउटा लङ भिडियोहरू बनाउनुहुन्छ होइन, जुनै लाइभहरू बस्नुहुन्छ, सबैमा चाहिँ अहिले फेसबुकले चाहिँ हामीलाई एकदमै तपाईँले एउटा अर्निङ दिँदैछ है। र मैले पनि हामी जस्तो एउटा सानो कन्टेन्ट क्रिएटरले पनि हामीले एउटा जुन एचिभ गर्न सकेँ मैले है, र त्यो कुरो चाहिँ म हजुरहरूसँग चाहिँ है देखाउन लागिरहेको छु है। यसलाई पनि मैले लिएको कारणले चाहिँ नानीले पनि एकदमै भिडियोमा आउँछु भनेर एउटा उहाँहरूलाई पनि यो नानीहरूलाई चाहिँ हामीले चाहिँ प्रमोट गर्नुपर्छ है। यो नानीहरूलाई पनि हामीले अघि ल्याउनुपर्छ, राम्रो कुराको लागि हामीले देखाउनुपर्छ है। त्यही भएर हजुरहरू माझमा म फेरि पनि एउटा भिडियोलाई बनाउन लागिरहेको छु। र फेसबुकले चाहिँ त्यसरी नै मैले पनि एउटा एकदमै कोसिस गरिरहेको थिएँ है धेरै समय अघिदेखि नै। र मैले चाहिँ यो अर्निङको लागि मात्रै सुरु गरेको होइन, तर एउटा है सोसियल मिडियामा एक्टिभ हुनुपर्छ अहिलेको समयमा है। जुनै पनि कुरा हामीले एउटा सोसियल मिडियामा देख्न सकिन्छ, हामी पनि किन ब्याकवर्ड बस्नु है, हामी पनि एउटा के गर्नु सक्छौँ भन्ने उद्देश्यले म पनि अघि बढिरहेको थिएँ। र त्यसरी नै हजुरहरू समक्षमा मैले एउटा सानो फेसबुक माध्यमले चाहिँ पैसा कसरी दिँदो रहेछ भन्ने चाहिँ एउटा अर्निङ कसरी हुन सक्ने रहेछ भनेर चाहिँ म तपाईँहरूलाई एकदम लाइभ प्रुफ म तपाईँहरूको अगाडि पनि देखाउँदैछु है। र विशेष गरी फेसबुकले चाहिँ तपाईँहरूलाई एउटा जब पनि तपाईँहरूले एउटा सजिलो अहिलेको समयमा चाहिँ जुन आफ्नो जुन प्रोफाइल छ त्यसलाई चाहिँ हामीले चाहिँ प्रोफेसनल ड्यासबोर्डमा बनाइसकेपछि चाहिँ है, र तपाईँहरूलाई कस्तो प्रकारले अर्निङ दिनुहुन्छ भन्ने कुरा चाहिँ देखाउँदैछु है। र जब पनि म यहाँनिर तपाईँहरूलाई स्क्रिनमा देखाउँदैछु, यो चाहिँ मेरो सञ्जय रुफस राई भ्लग भनेर चाहिँ मेरो यो सानो एउटा पेज बनाएको छु है। मैले आफ्नै प्रोफाइललाई पेज बनाएको छु। र यसलाई चाहिँ तपाईँहरूले जुन प्रोफेसनल ड्यासबोर्ड जब पनि एउटा पेज बनाएपछि एउटा प्रोफेसनल ड्यासबोर्ड हुन्छ है। र तपाईँहरूको जब पनि फलोवर्सहरू हुँदै जान्छ, बढ्दै जान्छ, र तपाईँहरूले जति भिडियोहरू लाउँदै गर्नुहुन्छ यो प्रकारले इन्क्रिज हुँदै जान्छ तपाईँहरूको है। जति पनि तपाईँहरूको यो प्रकारले इन्क्रिज हुँदै जान्छ र तपाईँहरूको टुल्सहरू खोलिन्छ है। यो प्रकारले तपाईँको यस्ता पेआउट भन्छ, start, attend reels, bonus, subscription, content monetization, र यो सबै टुल्सहरू चाहिँ तपाईँहरूको ओपन हुनुपर्छ है। र तपाईँहरूको एउटा म चाहिँ यही तपाईँहरूलाई मोटिभेसन गर्न चाहन्छु कि मोटिभ गर्न चाहन्छु, र तपाईँहरूले चाहिँ यो तपाईँहरूको चाहिँ कन्टिन्यू तपाईँहरूले चाहिँ आफ्नो भिडियो फोटोहरू चाहिँ लगाइराख्नुहोस् है। र मैले पनि यो प्रकारले तपाईँहरूलाई जुन ट्राई गरिरहेको थिएँ र यो प्रकारले मेरो पहिला चाहिँ अलिकति ज्यादा आएन है, मेरो पहिला फर्स्ट पेमेन्ट भयो, तर मलाई त्यति साह्रो नलेज नभएको कारणले गर्दाखेरि चाहिँ मलाई त्यस्तो आइडिया भएन है। र के आयो, मैले पेआउट त बनाएँ, मलाई पेआउट बनाउन मागेँ है, मैले यताउता युट्युबतिर हेरेर कता कता है मैले पेआउट त बनाएँ, तर त्यस्तो नलेज मलाई भएन है। तर अहिले सेकेन्डपल्ट चाहिँ अब त्यस्तो बेसी त आएन है, अलिकति थोरै मात्र आए, थोरै मात्र भए पनि एउटा अलिकति मेरो जुन पेमेन्ट सेकेन्ड पेमेन्ट आएको छ, हजुरहरू समक्ष म यो लाइभ देखाउँदैछु है, कसरी चाहिँ मेरो पेमेन्टहरू भयो भनेर है, लाइभ प्रुफ देखाउँदैछु तपाईँहरूलाई है। जब पनि तपाईँहरूले यो पेआउट बनाइसकेपछि एउटा तपाईँहरूको जुन यो पेआउटमा जुन तपाईँहरूको पैसा ट्रान्जेक्सन हुन्छ यो प्रकारले देखाउँदैछु है। र तपाईँहरूले यो हेर्न सक्नुहुन्छ, जब पनि पेआउट बनाएपछि तपाईँहरूको यहाँ जति पनि कलेक्सन हुँदै जान्छ है, र तपाईँको चाहिँ $25 भएपछि चाहिँ तपाईँहरूको पेमेन्ट यता क्रिएट भइहाल्दो रहेछ है। जब पनि तपाईँहरूको एकाउन्टमा चाहिँ तपाईँहरूले एउटा $25 एचिभ गर्नुहुन्छ, तपाईँहरूको पेमेन्ट हाम्रो एकाउन्टमा ट्रान्जेक्सन हुँदो रहेछ है। र त्यसरी नै मेरो पहिलाको पेमेन्ट त थोरै मात्र आयो है, र यसपालि पनि त्यस्तो बेसी आएन है, थोरै अलिकति बेसी आयो, तर यो चाहिँ मैले मेरो पेमेन्ट आयो भनेर मैले देखाउन चाहेको होइन है। तपाईँहरूलाई पनि यो भिडियोले चाहिँ मोटिभ भएको होस् है, तपाईँहरूलाई पनि एकदमै यो भिडियोले चाहिँ एकदम तपाईँहरूलाई पनि इन्करेज भएको होस्, तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ। मान्छेले गर्नु चाह्यो भने केही पनि नसक्ने कुनै पनि छैन है। हामी जस्तो एउटा केही छैन, मेरोमा ट्यालेन्ट पनि छैन, हाम्रोमा केही पनि छैन, तर हामी जस्तो मान्छेले पनि यसरी यो थोरै मात्र भए पनि फेसबुक माध्यमबाट हामीले कमाउन सक्ने रहेछ भन्ने मेरो एउटा मोटिभेसनको यो भिडियो है, तपाईँहरूले हेर्न सक्नुहुन्छ अनि मन पराइ पनि दिनुहुन्छ है। र यो चाहिँ मेरो हेर्नुहोस् यो प्रकारले अर्निङ भएको छ र थोरै थोरै यसरी भएको छ। अनि यहाँ जुन पेआउटमा तपाईँहरूले देख्नुहुँदैछ है, जुन जुनले दिएको छ यहाँनिर सबै देखाउँछ, एटेन्ड रिल्स है, एटेन्ड ब्रेक, एटेन्ड फेसबुकले यसरी जब पनि यो तपाईँको आइसकेपछि तपाईँको पेड देखाउँछ है। यो प्रकारले चाहिँ प्रोसिडर तपाईँहरूको यो प्रकारले आफ्नो एकाउन्टमा ट्रान्जेक्सन हुँदो रहेछ है। र मेरो चाहिँ यो एकाउन्टमा आइसकेर मैले तपाईँहरूलाई यो भिडियो बनाउँदैछु है। र तपाईँहरूले यो प्रकारले हेर्न सक्नुहुन्छ है। लाइभ मैले प्रुफ गरेर देखाएको छु तपाईँहरूलाई कसरी पेमेन्ट हुँदो रहेछ भनेर चाहिँ। म चाहिँ एउटा अरूको भिडियो मात्रै हेर्थेँ होइन, उहाँहरूले अब फेसबुकबाट पेमेन्ट हुन्छ भनेर देखाउँथेँ है, तर मलाई एउटा प्रुफ थिएन है। जब पनि मेरोमा आउँछ तब मात्रै म पनि एउटा प्रुफ गरेर देखाउँछु मेरो फलोवर्सहरूलाई है, मेरो साथीभाइहरूलाई भनेर मैले देखेँ। तपाईँको जब पनि एकाउन्टमा आउँछ यसरी अन हुन्छ है, पहिला अन सुरु हुन्छ, प्रोसेसमा बस्छ, अनि पेड भएपछि यसरी दुई तिनटै ग्रिन हुनुपर्छ। तपाईँको एकाउन्टमा आइसकेपछि तिनटै ग्रिन भएर चाहिँ तपाईँको एकाउन्टमा आइसक्छ है। पेमेन्ट यसरी प्रुफ हुँदो रहेछ। कोही अलिकति प्रोसेसमा पनि छ है, कतिवटा आउनु पनि छ। र यसरी चाहिँ तपाईँहरूको एकदमै आफ्नो तपाईँहरूले एउटा फेसबुक माध्यमबाट अर्न गर्न सक्नुहुन्छ। मैले एउटा लाइभ प्रुफ मेरो आइडीबाट तपाईँहरूलाई देखाइरहेको छु। हजुरहरूले यो भिडियो मन पराइदिनुहुन्छ है। र तपाईँहरूले फेसबुक माध्यमबाट केही बुझ्नु भएन भने है मलाई सोध्न सक्नुहुन्छ। मैले जानेको कुरा एकदमै म तपाईँहरूसँग सेयर गर्ने नै छु है। र तपाईँहरूले फेसबुकलाई प्रोफेसनल मोडमा कसरी बनाउन सक्नुहुन्छ यदि तपाईँहरूलाई आइडिया भएन भने त्यो मलाई सोध्न सक्नुहुनेछ है। जति पनि आइडिया छ म तपाईँहरूलाई बनाउने छु। अनि तपाईँहरूले भिडियोहरू हाल्दै जानुहुन्छ, तपाईँहरूलाई पेवर्टहरू बनाउनु भनेर माग्छ है। पेवर्ट कसरी माग्छ है, पेवर्ट बनाउनु कसरी, पेवर्ट कसरी बनाउनुपर्छ त्यो कुराहरू पनि म तपाईँहरूलाई सिकाउने छु है। र पेवर्ट एकदमै नअताली बनाउनुहोस्, पेवर्टहरू बनाउँदा बिगार्नु हुँदैन है। जुन मलाई आइडिया छ म तपाईँहरूलाई सेयर गर्ने नै छु। एनी टाइम एनी how है, म जुनै एनिवेयर है, जहाँ पनि म तपाईँहरूलाई सपोर्ट गर्ने नै छु। तपाईँहरूले मलाई कमेन्ट्स गर्नु सक्नुहुन्छ, फोन गर्नु सक्नुहुन्छ होइन। जे प्रकारले तपाईँहरूले मलाई सोध्नु सक्नुहुन्छ म तपाईँहरूलाई मैले जानेको कुरा है, मैले जुन कुरा एचिभ गरेको छु म तपाईँहरूसँग एकदमै सेयर गर्न रेडी छु है। म तपाईँहरूसँग किन मैले जानेको कुरा म कसैलाई, म अरूलाई पनि दिन चाहन्छु। मैले गर्नु सक्ने कुरा तपाईँहरूले पनि गर्नु सक्नुहुनेछ है। र मैले जति गर्नु सक्छु त्योभन्दा ज्यादा तपाईँहरूले पनि गर्नु सक्नुहुनेछ। मैले पनि आफै कोसिस गरेको है। र मेरो त त्यस्तो सपोर्टर कोही पनि थिएन है। मैले धेरैलाई सपोर्टहरू मागेँ, प्रोफेसनल भ्लगरहरूलाई मैले कति ट्याक्सहरू गरेर पनि सोधेँ होइन, कति कुरा मैले उनीहरूलाई हेल्प माग्न चाहेँ होइन, तर उहाँहरूले कति कुरा अब हामीलाई सेयर गर्दैन रहेछ, उहाँहरूले हामीलाई त्यस्तो सपोर्ट गर्दैन रहेछ है। विशेष गरी यो भिडियो मार्फत तपाईँहरूलाई म thanks भन्न चाहन्छु। हाम्रो सुबु घिसिङ है, सुबु साथीले, उहाँले चाहिँ मलाई धेरै कुरामा आइडिया पनि दिनुभयो। उहाँको भिडियोलाई हेरेर म मोटिभ पनि भएँ, उहाँलाई मैले भेट्न सकेँ अनि उहाँले धेरै कुरामा मलाई हेल्प गर्नुभयो। Thank you so much भन्न चाहन्छु मेरो भ्लग मार्फत, मेरो च्यानल मार्फत नै है उहाँलाई। र उहाँ जस्तो एउटा भ्लगरलाई हामीले सपोर्ट गर्नुपर्छ है। र मैले कतिजनालाई हेल्प मागेँ तर उहाँहरूले त्यस्तो मलाई सपोर्ट गरेन। म एउटा गुगलमा खोज्दै है, युट्युबमा खोज्दै आफै सिकेको कुराहरू र तपाईँहरू माध्यममा फेरि पनि यो प्रसारण गरिरहेको छु। र मैले जति पनि भिडियोहरू लगाउँथेँ होइन, जुन जुन कुराहरू गर्थेँ, जुन अर्ग्यानिक कुराहरू म देखाउँथेँ, तपाईँहरूले मन पराइदिनु भयो, सपोर्ट गरिदिनु भयो। धेरै फलोवर्सहरू बढिरहेछ यो समयहरूमा, धेरैले सपोर्ट गरिरह्यो, अझै सपोर्ट गरिदिनुहोस्। म पनि तपाईँहरूलाई एनी टाइम एनिवेयर है, जे पनि जस्तो कुरोमा पनि म तपाईँहरूलाई पनि सपोर्ट गर्न रेडी छु। म तपाईँहरूको अघि आउने नै छु र सपोर्ट तपाईँहरूलाई म अवश्य पुर्याउने नै छु है। हजुरहरूलाई जे पनि कन्फ्युजन छ भने मलाई तपाईँहरूले हेल्प माग्नुहोस्, म तपाईँहरूलाई जानेको कुरा म तपाईँहरूलाई सपोर्ट गर्ने नै छु है। र यो टुल्सहरू तपाईँहरूको जब पनि सबै खोलिनुपर्छ होइन, यो प्रोफेसनल ड्यासबोर्ड तपाईँहरूले अन गरेपछि तपाईँले डेली चेक गर्नुहोस् है। फोटो भिडियो चाहिँ तपाईँले डेली हाल्नुहोस्, जस्तै पनि भ्युज छैन, मेरो पनि त्यस्तो भ्युजहरू छैन होइन, भ्युज त्यस्तो आउँदैन है, त्यस्तो फलोवर्सहरू पनि बढ्दैन। कोही बेला तपाईँहरूलाई डिमोटिभेसन पनि हुन्छ है, तर त्यो चाहिँ डिमोटिभ नभएर चाहिँ तपाईँहरू चाहिँ एकदमै मोटिभेसन भएर चाहिँ अघि बढ्नुहोस् है। र यही भन्न चाहन्छु मेरो भिडियो मार्फत। तपाईँहरू भिडियो आएन भने पनि है, कुनै पनि भ्युज आएन भने पनि तपाईँहरू एकदमै टेन्सन नलिनुहोस् है, एकदमै तपाईँहरू ब्याक नहुनुहोस्, कन्टिन्यू गर्नुहोस्, त्यसलाई तपाईँहरूले पनि एचिभ गर्नु सक्छ। मेरो युट्युबमा पनि म भिडियो लाउने गर्छु, तर त्यति साह्रो युट्युबमा ग्रोथ छैन, समय लाग्छ, युट्युबमा पनि राम्रै हुन्छ है। तर फेसबुकमा चाहिँ अब जुन मैले एउटा थोरै मात्र अर्निङ गरेँ, तपाईँहरू माझमा सेयरिङ गरेँ है, यो चाहिँ मैले अर्निङ गरेँ भनेर मैले बनाएको होइन, तर तपाईँहरूलाई पनि यो मोटिभेसनको लागि चाहिँ भिडियो बनाउँदैछु है। र हजुरहरूले यो भिडियो मन पऱ्यो भने लाइक सेयर गरिदिनुहोस्। मेरो लाइभ प्रुफ मैले तपाईँहरूलाई देखाएको छु है मेरो भिडियो मार्फत है, कसरी अर्निङ हुँदो रहेछ र के कस्तो अर्निङ भयो म तपाईँहरूलाई देखाउने छु। एकदमै थोरै मैले बेसी कमाउन सकिनँ होइन, थोरै मात्र एचिभ गर्न सकेँ र यो तपाईँहरूलाई एकदम मोटिभेसन भएको छ यो भिडियो है। र हजुरहरूले एकदमै मन पऱ्यो लाइक सेयर गरिदिनुहोस्, अझै सपोर्ट गरिदिनुहोस् अनि धेरै माया गरिदिनुहोस् है। म पनि सञ्जय रूपस राई तपाईँहरूको अगाडि जहिले पनि तपाईँहरूलाई सपोर्ट गर्नको लागि है म पनि अघि आएकै हुन्छु है। धन्यवाद। र फेरि पनि यस्तै भिडियोहरू तपाईँहरूसँग बनाउनु पाऊँ है, नेक्स्ट टाइम फेरि पनि यस्तै भिडियोहरू लिएर तपाईँहरूको सामु आउन सकौँ है। र यति भन्दा आजको भिडियो चाहिँ म यहीँ एन्डिङ गर्दछु। Thank you guys for watching. धन्यवाद सबैजनालाई।